हेलो मेरो मित्रहरू, तपाईहरुलाई फेरि पनि welcome छ आज। ल साथीहरू, यो चाहिँ चिउरा है, मैले चिउरा किने है गाइस। अब दही खरिद गर्न आएँ म। दही मोमो पनि मनपर्छ होला है साथीहरू तपाईँहरूलाई नि। टक्क मोमो नै राखेँ, अब फटाफट खान्छु। हेलो मेरो मित्रहरू, तपाईहरुलाई फेरि पनि welcome छ आजको यो असार 15 विशेषमा। तपाईहरुले आज गेस गरिसक्नु होला, थम्बनेल अनि टपिक हेरेर नै तपाईहरुले गेस गरिसक्नु होला आज के को भिडियो आउँदैछ भनेर। आज चाहिँ असार 15 विशेष है। सो आज असार 15मा चाहिँ के हुँदैछ तपाईहरुलाई थाहा छ। आज असार 15 चाहिँ विशेष गरेर नेपाली कल्चर अनुसार दही चिउरा खाने कल्चर हो। त्यसकारण है असार 15मा चाहिँ सबैजना आज दही चिउरा खाँदै हिलोमा खेल्दै असार 15 मनाउँदै हुनुहुन्छ होला। सो मेरो विचारमा है, यो चाहिँ कसैले भन्छ होला असार 15मा किन चाहिँ दही चिउरा खानै पर्छ, किन खानै पर्छ भन्ने तर्कहरू पनि हुनसक्छ। तर चाहिँ दहीले चाहिँ अब यो हेल्थको लागि पनि एकदम राम्रो हुन्छ, बेटर हुन्छ। सो नेपालीको कतिपय कल्चरहरू एकदम राम्रो छ कि है। जस्तै माघमा तरुल खाने अनि साउन के अरे असार 15मा दही चिउरा खाने अनि साउन 15मा खिर खाने, त्यस्तै धेरै किसिमको त्यस्तो पर्वहरू छन् जुन चाहिँ नेपाली को कल्चरहरूले चाहिँ यो स्वास्थ्यलाई पनि एकदमै राम्रो गरिराखेको हुन्छ। सो गाइज, म चाहिँ असार 15 मनाउन अब दही खोज्न जाँदैछु, दही र यो चिउरा खोज्न जाँदैछु पसलतिर। हाम्रो गाउँमा चाहिँ अब पसल चाहिँ साथीहरू कहीँ कहीँ मात्रै छ कि, अब जताततै छैन। सो एकदम अलिकति हिँड्नुपर्ने हुन्छ। सो है ल, आज असार 15 मान्दैछु। अनि यो दही चाहिँ अब पसलतिर होइन, घरतिर खोज्नुपर्ने हुन्छ। पसलमा चाहिँ दही हुँदैन यतातिर। अब घरमा चाहिँ अब भैँसीहरू पालेको हुन्छ, त्यहाँनिर चाहिँ दहीहरू पाउँछ साथीहरू। गाउँमा चाहिँ अहिले एकदम बर्खाको अनुभव दिलाइदिन्छ है। यसो फोटोहरू भिडियोहरू हेरेर नै एकदम बर्खाको अनुभव दिलाइदिन्छ साथीहरू। सहरमा भए चाहिँ घरभित्र बस्यो, अब बर्खा लाग्यो कि हिउँदो लाग्यो थाहै हुँदैन। गाउँतिर चाहिँ साथीहरू यस्तो बर्खा लाग्छ नि, यस्तो है कुहिरो यस्तो छ, फेरि खुट्टामा हिँड्दाखेरि जुकाहरू आउँछ, एकदम घर बाहिरै निस्किन मन नलाग्ने खालको इन्भाइरोमेन्ट हुन्छ बर्खामा चाहिँ। ल ल, आजभोलि यस्तो सुनसान छ कि गाउँतिर। हेलो गाइज, हेलो। सबैजना एकदम काममा गएको हुन्छ। आजभोलि चाहिँ घरमा चाहिँ एकदम शून्य हुन्छ, मान्छे हुँदैन आजभोलि साथीहरू। साइली र मैले पहिला गएछन् गाउँघर नै शून्य पारेर। हाम्रो चाहिँ पसल म बस्ने भन्दा अलिकति थोरै माथि छ। म चाहिँ जाँदैछु। मलाई चाहिँ धेरै टाढा चाहिँ पर्दैन पसल, ठिकैको नजिकै छ। ल है साथीहरू, हाम्रोतिर बर्खा लाग्यो। फेरि बर्खा लागेपछि गाह्रो छ नि गाउँतिर त। पसलमा खाजा खानेहरूको यस्तो भिड होला। अब साइली र मैले पहिला गए, पसल चाहिँ यही हो। ल साथीहरू, यो चाहिँ चिउरा है, मैले चिउरा किनेँ आजको लागि पुग्ने गरी।
हाम्रो गाउँको किराना पसल यो चाहिँ। सो फाइनल्ली दही चिउरा मान्नलाई यता रेडी भइसकेको साथीहरू, आज रमाइलो हुन्छ। होस्, भर्खरै चिउरा ल्याएको छु, अब चाहिँ दही खोज्न जानुपर्ने हुन्छ। फेरि गाउँतिर दही खोज्न जाँदैछु साथीहरू। कुनै बेला बाजेसँग एकदम सानोमा तल हामी चाहिँ पहिला पहिला गाउँबाट चाहिँ विभिन्न हातले बुनेको डोको मान्द्रोहरू चाहिँ बेच्नलाई चाहिँ गाउँबाट तल सहर झर्नु पर्थ्यो। त्यस क्रममा चाहिँ अब बाटोमा बास बस्दाखेरि पहिला चाहिँ अहिले जस्तो होटेलहरू थिएन है साथीहरू। अनि बाटोमा चाहिँ बास माग्नु पर्थ्यो, अनि के त त्यहाँनिर बास माग्दै बाटोमा बास बस्नु पर्थ्यो। सो दहीको लागि चाहिँ मैले साथीलाई भनेको छु साथीहरू, आफ्नै दाजुभाइ हो। पौडे थेमिया सो है गाइस, अब दही खरिद गर्न आएँ म, दही किन्न आएको यहाँ। यतिले चाहिँ पुग्ला मलाई आजको लागि। सो गाइज, म चाहिँ फेरि पनि यही कालो भाँडोमा दही चिउरा मान्ने तयारी गर्दैछु। यो चाहिँ नुडल्स मैले बोइल गर्दैछु साथीहरू। यो चाहिँ पिरो नुडल्स हो, झिङ्क पिरो, गाउँतिर झिङ्क पाउँछ है, पिरो पिरो भन्ने चाउचाउ पाउँदैन, यो पनि पिरै हुन्छ। तपाईँहरू चाहिँ मजाले फ्यामिलीसँग बसेर मानिराख्नु भयो होला है। म चाहिँ एक्लै छु, म आफ्नै तरिकाले आज आफ्नै तरिकाले मान्नेछु साथीहरू। दहीमा चाहिँ साथीहरू, दहीमा चाहिँ के छ भने पाइन्छ, फ्याट पाइन्छ, तपाईँको क्याल्सियम पाइन्छ, जसले चाहिँ शरीरलाई चाहिने शक्ति अनि हड्डीलाई मजबुत बनाउनलाई सहायता गर्छ साथीहरू है। भिटामिन सी पनि पाइन्छ। यो चाहिँ भटमास हो साथीहरू, म चाहिँ यसलाई पनि भुट्दैछु। ल साथीहरू, झलक्क झुलुक्क देख्दाखेरि के को सेटअप हुँदैछ जस्तो लाग्यो होला तपाईँहरूलाई। म चाहिँ यता दही चिउराको लागि आज असार 15 को लागि तयार गर्दैछु साथीहरू। बिहान मान्न पाएन, राति राति म एक्लै मान्दैछु। अहिलेसम्म मसँग यो हरियो खुर्सानी यो अचारको लागि तयार गर्दैछु साथीहरू। अनि यता यो राइस अनि यो नुडल्स है। दही चाहिँ आउनै बाँकी छ, आउँदैछ है साथीहरू। ल दही चाहिँ यो चाहिँ नुडल्स है साथीहरू, नुडल्स है। बोइल गरिसकेँ मैले अघि नै। आज चाहिँ साथीहरू पाएन कोही पनि, म चाहिँ एक्लै मान्दैछु त्यसकारण। खास यो दही चिउरा चाहिँ फ्यामिलीसँग मान्दाखेरि धेरै रमाइलो हुन्छ, कर्मतिर मान्दाखेरि। यसरी चाहिँ तपाईँहरू पनि एक्लै चाहिँ नमान्नु होला है साथीहरू। म चाहिँ एक्लो नै भएको कारणले हो, आज एक्लै छु, त्यही भएर एक्लै मान्दैछु। ल है, यो भयो, यो रेडी भयो, यो भयो, अनि यो असारको 15 दही चिउरा खाने, साउनको 15 के, साउनी 15 के। ल साथीहरू, टक्क अब चाहिँ उता दुईटा खप्टी यस्तो। ल साथीहरू, यो चाहिँ मेरो आजको दही हो, दही अनि यता चिउरा छ। कति सक्छ मैले एड गर्दैछु यहाँ। ल यति सक्छु होला। ओके, फाइनली मेरो आजको दही चिउराको डिस यति नै हो साथीहरू। चिउरा, दही चिउरा अनि भटमास र राइस अनि मसँग यो नुडल्स रहेको छ साथीहरू। नुडल्स पुरै यो त उ भइसकेछ। तपाईँहरूलाई कुन चाहिँ खाना मन लाग्यो कमेन्ट गर्नु है साथीहरू। ल, अनि मसँग अर्को चिज पनि रहेको छ यहाँनिर, के चाहिँ भन्दाखेरि तपाईँहरूलाई सरप्राइज। टक्कसँगले। ओके गाइज, कम्प्लिट यति नै हो। अब खाएला हुन्छ एकछिनमा। यो चाहिँ मैले मोमो पनि थोरै प्रिपेयर गरेको छु। अनि ल यस्तै हो, यहाँ अचार, मोमोको लागि अचार भटमासमै राखिदिएँ। अब थोरै यहाँबाट सुरु गर्नुपर्ने हुन्छ आज दही चिउरा दिन। ल ओके गाइस, ल thank you God, thank you Jesus. ल साथीहरू, अब चाहिँ म खानालाई रेडी भइसकेँ। मैले फटाफट अब कसरी खान्छु हेर्नुहोस् है त साथीहरू। ल ल आज दही चिउरा दिन भएकोले दही चिउराबाटै सुरु गर्न चाहन्छु साथीहरू। टक्कसँगले मिठो भयो होला। ल thank you. ल ह्याप्पी असार 15 एभ्री वान। किसानहरूलाई, नेपाली सम्पूर्ण नेपाली दाजुभाइहरूलाई ह्याप्पी असार 15 भन्न चाहन्छु। कुन खाउँ कुन खाउँ भयो साथीहरू आज चाहिँ है तेरिका।
म पनि खान्छु। आहा, दामी मिठो छ। ल खतरा। अब चाहिँ मेरो फेभरेट यो पनि हो, यो पनि खानु पर्ला नि त। अब कसो हो साथीहरू, यो कस्तो छ ल साथीहरू, तपाईँहरूलाई मनपर्छ कि पर्दैन? हरियो खुर्सानीसँग टक्क लाएर यो पनि खाइदिउँ। ल यसो गरे कसो होला साथीहरू, मोमो पनि मनपर्छ होला है साथीहरू तपाईँहरूलाई नि। टक्क मोमो नि राखेँ, अब फटाफट खान्छु म। कहाँ राखेको छु? ए अब यो यसमा चाहिँ प्याज पनि राखेर टक्कले यसरी खान सकिन्छ। अनि छेउमा तपाईँको दही चिउरा अहिले खाँदै गरौँ ल, पहिला चाहिँ यही खाउँ होला साथीहरू, यो चिसो भइसक्यो। ल यसरी खाए ल गर्नुपर्छ साथीहरू, खाएपछि ल ल यो भट्ट पनि खाएँ ल साथीहरू। ल धेरै नै मिठो रहेछ यो पनि।
यो चाहिँ आफ्नै हातले रोपेको साथीहरू, मैले चाहिँ बोरामा रोपेर 2 वर्ष खाना पायो, पोहोर पनि फलेको थियो, खाना पायो, यसपालि पनि फलेको छ मजाले। अब चाहिँ बल्ल दही चिउराको पालो आयो मेरो मित्रहरू। यसरी गाउँले पाराले खाइन्छ। ओ खाए ल साथीहरू, खाए ल, दामी ल। खतरा गुलियो भएको रहेछ। लेकतिर चाहिँ बेसीतिर गर्मी भए पनि लेकतिर आजभोलि पनि जाडो छ, त्यसकारण यो दही चाहिँ अमिलो भएको छैन है, मिठो गुलियो रहेछ, एकदम मिठो छ। ल खाए ल साथीहरू, आज पेटलाई चाहिँ के हुन्छ थाहा छैन है, खाना चाहिँ खाएँ। अब दही चिउरा दिनमा दही चिउरा मात्र खानुपर्छ भन्ने केही छैन, म चाहिँ खाना पनि खाइदिन्छु। अब चाहिँ खानाको पालो छ। यो चाहिँ खाना है, rice guys, this is rice. अब चाहिँ खानाको पालो छ। हा याङबदेङमी च्याङ्गिसुङ याङबदेङ पेङ्गिसुङ भन्ने तामाङको उखान पनि छ साथीहरू है, तपाईँलाई पनि थाहा। खतरा मिठो। आहा आहा त भनिहाले, खासमा प्याज र दहीसँग चाहिँ दहीको चाहिँ स्वादै नमिल्ने रहेछ, आहा चाहिँ भनिहाले साथीहरू। लगभग खाएको आधा घन्टा भइसक्यो है, खाने क्रम जारी छ साथीहरू।
ल मोटाइ नै भयो साथीहरू। त्यो टिकटकनिर एउटा दिदी छ नि साथीहरू, खाए ल भन्ने दिदी खाँदा खाँदा यति मोटाउनु भयो कि म पनि त्यसरी मोटाउँछु भन्ने विश्वास छ। हेरौँ है, खाए ल गर्नुहुन्छ अनि मासु भात यति खानुहुन्छ। खाँदा खाँदा आज त अति नै भयो, एक पिस मोमो खाइहाल्छु। बाफरे अड्किन्छ क्या हो। साथीहरू तपाईँहरूले कसरी मनाउनु भयो कमेन्ट गर्नु होला है साथीहरू, र कसरी मनाउँदा ठिक हुन्छ। अनि दही चिउरा चाहिँ आज मेरो परिवारमा के कमी थियो अनि कसरी मनाउँदा ठिक होला तपाईँहरूले कमेन्ट गर्नु, अनि कसरी मनाउँदाखेरि बेटर हुन्छ भन्ने कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। आज चाहिँ दही चिउरा खतरा मनाइयो, एकदम खुसी लाग्यो। सानैदेखि म चाहिँ दही चिउराको फ्यान हो एकदम। दही चिउरा भनेपछि मलाई अति नै मनपर्छ साथीहरू। यो भटमास चपाउँदा चपाउँदै कहिले दायाँ जान्छ कहिले बायाँ जान्छ यो। ओके गाइज, अहिलेसम्म हेरिदिनु भयो, thank you so much. मैले चाहिँ नेपाली कल्चर अनुसार यो असार 15 गते चाहिँ असार 15 मा चाहिँ दही चिउरा खाने कल्चर छ, जुन कल्चर त्यही अनुसार मैले चाहिँ मेरो हिसाबले यसरी खाँदा चाहिँ ठिक होला भनेर चाहिँ मैले आज सानो है तपाईँहरूको माझमा भिडियो ल्याएको छु। त्यसलाई आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ। अनि तपाईँ आफै पनि कमेन्ट गर्न सक्नुहुन्छ कसरी खाँदा बेटर हुन्छ। अनि प्लस मेरो आफ्नै विचारमा चाहिँ साथीहरू दहीसँग चाहिँ अर्ग्यानिक चिजहरू है, शरीरलाई चाहिने सबै ब्यालेन्स डाइटहरू मिलाएर चाहिँ जस्तो खान सकिन्छ। जस्तो हरेक बार खाना चारको क्याटेगोरी मिलाएर एउटा चाहिँ सागसब्जीबाट एउटा भयो, अनि त्यसपछि गेडागुडीबाट एउटा भयो, तपाईँको दही एउटा भइहाल्यो, अनि तपाईँको अनि यता पशुजन्य चिजहरूबाट जस्तो अन्डा राख्न सकिने भयो अथवा मासु राख्न सकिने भयो। त्यसरी चाहिँ तपाईँ हरेक यो चारै खाना, चार थरीको खानाहरू चाहिँ राखेर चाहिँ खान सकिन्छ। त्यसले गर्दाखेरि शरीरलाई चाहिने आवश्यक पौष्टिक तत्त्वहरू पनि पाउँछ अनि तपाईँको शरीरलाई पनि हार्म गर्दैन है। अनि के भन्छ, तपाईँहरूको दही चिउरा खाने यो कल्चर पनि एकदम राम्रोसँग चाहिँ पछाडिको पिँढीले पनि त्यसरी सिक्दै जान्छ। Okay, thank you so much guys. भिडियोलाई निरन्तर रूपमा माया गरिदिनु होला। म पनि हजुरलाई माया गर्नेछु, तपाईँहरूको भिडियोलाई हेर्नेछु, लाइक गर्नेछु अनि कमेन्ट गर्नेछु, सब्सक्राइब गर्ने नै छु भन्दै मेरो अर्को अर्को भिडियोलाई पनि यसरी नै माया गरिराख्नुहोला। तपाईँहरू पनि युट्युबमा जोडिनुहोला अनि परिवार युट्युब फ्यामिली बन्नुहोला भन्न चाहन्छु। Okay so much, sorry, thank you so much guys. Have a good moments, upcoming moments है। बाई बाई सबैजनालाई।